मलाई मनपर्छ सीके राउत।
हेलो गाइस, अहिले हामी चाहिँ सञ्जय यादव, तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
ल त ल है, नमस्ते है, नमस्ते।
अनि हाम्रो यहाँ पञ्चलाल छ तपाईँलाई।
ठिक छ, ठिक छ।
अरू पञ्चलाल भाइ के छ?
एकदम बढिया।
अहिले साउदीमा चाहिँ जाडो लागिरहेछ अनि हाम्रो आज फ्राइडे छुट्टी, पुरा जाडो महिना लागेछ, ज्याकेट लगाएर चट्ट केटाहरू हिँडिरहेछ। म यता छु।
साथी हो, सबैलाई नमस्ते है।
अरू केही छ भन्नु सन्देश? फ्यामिलीलाई सन्देश केही पठाउनु छ?
फ्यामिलीलाई सबै आनन्दै होस्, फ्यामिलीलाई सन्देश त्यही छ, खुसी रहो।
दुई शब्द जाओस् त, के छ नेपालको बारेमा के अहिलेको?
नेपालमा एकदम ठिक छ, अहिले टिकट धेरै महँगो भएछ। नयाँ साथीहरूलाई गाह्रो भइरहेछ उनीहरूलाई।
अच्छा।
95,000 रुपियाँ पर्छ रे टिकटलाई एक तरफलाई।
अच्छा, के अन्त टिकट कसरी महँगो के भन्नुहुन्छ तपाईँ?
के भन्ने, नेताहरू चोर भएर हो यस्तो।
गभर्मेन्टलाई? अच्छा।
अरू के हो र, नेताहरू सबै खाते निक्ल्यो।
अच्छा।
त्योहरूलाई लखेट्नु पर्छ। मन परेन काङ्ग्रेस एमाले।
मन परेन? अरे एक बोतल दारू र दुई प्लेट मासु तपाईँले भोट हाल्ने काङ्ग्रेसलाई।
त्यही हो नि अब।
अहिले आएर त्यस्तो भन्यो त अहिले भोट चेन्ज गर्नु पर्यो, भोट चेन्ज गर्नु पर्यो।
नेता पनि चेन्ज गर्नुपर्ने हो।
नेता भोट सब चेन्ज गर्नु पर्यो।
सब चेन्ज गर्नु पर्यो।
किनभने हामीले नेताको बारेमा दुःख पाइरहेको छैन, अरूको देशमा आएर हामीले दुःख गरिरहेको छौँ।
दुःख गरिरहेको
हाम्रो विदेशबाट यति रेमिटेन्सको पैसा गइरहेछ, त्यही गई नेपालमा छैन।
त्यही त।
अब के
हाम्रै कमाइले त्यो नेताहरू ऐसमौज गर्छ, आफ्नो बच्चाहरूलाई अमेरिका पढाउँछ, लन्डन पढाइरहेछ।
अच्छा।
हामी नकमाएर त्यो म्याचिङनेहरू भोकै मर्छ।
गाह्रो छ है आफ्नो देशको हालात देखेर।
ट्याक्स पनि तिर्नु पर्ने पैसा पठाउनको लागि।
साउदीमा ट्याक्स तिर्नु पर्यो। गाह्रो छ। के भन्नुहुन्छ त अब त्यो नेताहरूलाई के भन्ने विचार छ तपाईँको?
नेपालको मेरो विचार छ, यो केपी ओली त पटक्कै मन पर्दैन।
केपी ओली?
अनि शेरबहादुर देउवा मन पर्दैन म्याचिङले।
अच्छा।
माओवादी जो लक्ष्यले आएको थियो त्यो लक्ष्य पुरा गरेन। माओवादी पनि बिग्रियो, केही काम छैन माओवादीले।
अहिलेको को छ नेता तपाईँलाई मनपर्ने?
अहिलेको एउटा रवि लामिछाने थियो, त्यसलाई पनि खातेले जेलमा हालेछ।
अच्छा, तपाईँलाई कुन नेता मनपर्छ अहिले?
बालेन शाह थियो, त्यो पनि त।
बालेन शाह।
बालेन शाह।
हाम्रो आस लाग्ने।
अलिकति थियो राम्रो राम्रो।
त्यही ल, हाम्रो देशमा यस्तै छ। अब हामी चाहिँ तिनजना दाजुभाइ घुमिरहेको छौँ। यो चाहिँ हाम्रो एरिया हो। यसमा
ल है, नमस्ते है, नमस्ते।
अनि हाम्रो यहाँ पञ्चलाल महरा साहब, स्वागत छ तपाईँलाई।
नमस्ते कहियो न यार।
अरू अब हाम्रो देशको अब तराईको नेताको कुरा गरौँ।
तराईको नेतामा भन्यो भने सीके राउत अहिले चम्केछ।
हजुर।
है, सीके राउतलाई सपोर्ट गर्नुपर्छ।
सीके राउत न? उपेन्द्र यादवहरू के छ नि?
उपेन्द्र यादव, ठाकुर, महतो त केही कामै छैन।
अहिलेको हालतमा केही काम छैन।
अहिले केही कामै छैन। एउटा विश्वास तराईमा राखेछ सीके राउतलाई। सीके राउत हेर्नु केहीले गर्छ होला जनतालाई।
अच्छा।
जनता के खोज्छ? विकास खोज्छ है। हाम्रो सुख पाओस् भनेर।
हो नि।
तर नेताहरू खातेहरू आफ्नै कुर्सीलाई बालबच्चाहरूलाई गर्छ।
हजुर।
कति जनतालाई रक्सी मासु खिलाउँछ।
हजुर।
अनि भोट लिन्छ रे। बाइकमा अब तपाईँ जानु, तेल लिनु, त्यसको पार्टीको टी-सर्ट हाल्यो भने तेल टङ्की फुल गरिदिन्छ।
हजुर। अनि
फेरि निकालेर फालिदिनु, अर्को पार्टीको ज्याकेट लगाउनु, त्यो पनि टङ्की फुल गर्छ।
अन्त यादव त, उपेन्द्र यादव त आपको गाउँ?
होइन, मेरो गाउँको त्यो त होइन। म पर्यो सिराहाको, त्यो पर्यो सर्लाहीको।
अच्छा, अच्छा।
त्यही भएर त्यो आफ्नो गाउँमा पनि केही गरेन।
अच्छा।
त्यो यो हाम्रो जिल्लामा आएर के गर्छ र?
भाषण गरेर जान्छ।
भाषण गरेर जान्छ रे।
मतलब अब तपाईँहरूलाई त उपेन्द्र यादव, महेन्द्र ठाकुर, ए राजेन्द्र महतोहरूको उसमा छैन, आस छैन?
छैन, छैन। केही आस छैन।
थोरै आस छ भने सीके राउत अब।
सीके राउत आस छ मात्रै।
अच्छा, सीके राउत होइन?
सीके राउत।
अनि त्यही नेताहरूको कारणले गर्दा हामी अहिले साउदीमा आएर दुःख पाइरहेको छौँ, होइन?
दुःख पाइरहेको छौँ।
हाम्रो बाल बच्चाहरूलाई पढाउनको लागि, होइन, आफ्नो देश चलाउनको लागि हामी छौँ।
यहाँ हो, हजुर, देश चलाउनलाई यहाँ आइरहेको छौँ।
हो कि होइन? अब हामीले कमाएर पठाएको पैसाले नेताहरूको सेलेरी पाकिरहेछ।
पाकिरहेछ।
रेमिटेन्स हामीले पठाइरहेछौँ।
पठाइरहेछौँ।
त्यही पनि हामीलाई गभर्मेन्टले राम्रो गर्दैन, होइन?
गर्दैन, हजुर।
सुन लाँदा पक्रिने चोरले।
चोरले पक्र्दै पक्र्दैन, जो चोरी गर्छ नेताहरूले समात्दैन। आपसमा मिलेर एउटा कोठामा मिटिङ गर्छ।
हो नि।
मिडियासँग भन्दैन।
अरे हामीले 1 तोला 2 तोला सुन लाँदा पक्रिन्छ हामीले। किन?
पक्रिन्छ हामीलाई, किन पक्रिन्छ र यो?
किन हामीले पैसा कमाएर ट्याक्सहरू पठाइरहेछौँ, यहाँ दुई बोतल रक्सी पठाउने, ए पक्रिने।
पठाइरहेछौँ। पक्रिने।
कस्तो सरकार हाम्रो?
कस्तो सरकार हो?
अब हामी यहाँ विदेशमा भएको मान्छेले पैसा कमाएर पठायो भने कहाँबाट चल्छ पैसा?
कहाँबाट चल्छ देश? युवाहरूलाई कति पठाइरहेछ, केही रोजगारी पाउँदैन त्यहाँ।
त्यही त।
जागिर दिँदैन।
हो नि। देखो, हामी फ्यामिली छोड्के, आफ्नो बिबी बच्चा छोड्के, अरू दोस्रा होइन, अरूको देशमा आएर काम गरिरहेछौँ।
काम गरिरहेको छु, कति दुःख पाइरहेको छु।
दुःख छ, कति के छ, होइन?
घाममा हामी बसेर, घाममा बसेर हामी कमाइरहेको छौँ।
कसको रहर छ होइन यहाँ विदेशमा काम गर्ने? तपाईँको रहर?
छ, अब हेर्नु कति वर्ष बस्छु, अहिले त ग्यारेन्टी छैन।
अच्छा।
भने मात्रै हो नेपाल बस्ने। नेपालमा पनि गएर के गर्ने र, सरकारले केही दिँदैन।
मान्छे सरकार चोर होइन?
सबै चोर हो। ठिक छ है, ल अब धन्यवाद।
ल गाइज, हामी चाहिँ क्यारिफोर आयौँ। यो चाहिँ क्यारिफोर मार्केट साउदीको। हामी थोरै सपिङ गर्न लागेको छौँ, किनभने यहाँ अलिक साउदीमा टाइट छ र हाम्रो सपिङ गरेको भिडियोहरू पनि दिँदैन। हाम्रो केटाहरू। यो चाहिँ साउदीको मेन सिटी रियाद सिटी हो यता। ल गाइजहरू, हामी चाहिँ अब खाना खान लाग्छौँ। हाम्रो अर्डर भइरहेछ, तर कतिखेर आउँछ थाहा छैन। हामी बसिरहेको छौँ यहाँ।
तो इधर पेप्सी छोरा आदमी जाके पिएगा, साला मक्खी चूस।
निस्क्यो, घरबाट जान लागेको छ अब।
मार्केटबाट निस्केर घर जान लाग्छौँ। सपिङ चाहिँ हामी आलु गऱ्यौँ जिरो।